सो आज हामी आयोनिक इक्विलिब्रियम च्याप्टरको न्युमेरिकल सल्भ गर्दैछौँ। ओल्ड is गोल्डकै क्वेसन सल्भ गर्छौँ र क्वेसनको टेक्निक र टिप्सका कुराहरू पनि गर्छौँ। एकदमै हरेक वर्ष न्यू कोर्सदेखि ओल्ड कोर्समा यो च्याप्टरको एउटा 5 नम्बरदेखि 8 नम्बरको क्वेसन सोधेकै छ। सो तपाईँहरू एकदमै ध्यान दिएर हेर्नुहोला र क्यालकुलेटर पनि सँगै राख्नुहोला। कति क्वेसन्सहरू गर्दै जाँदाखेरि म लास्टको क्यालकुलेसन छोडिदिन्छु, यो तपाईँहरूको भागमा रहन्छ। 5 नम्बर र 8 नम्बरको हिट लिस्ट क्वेसनमा पर्छ। यो क्वेसन जुन अहिले म बोर्डमा गराइरहेको छु, यो ग्यारेन्टी सोध्ने नै क्वेसन हो। यहाँ मेरो विद्यार्थीहरू पनि छन्, छेउछेउमा हाँसिरहेछन्, हो र सर भन्दैछन्, एकदमै हो, पक्का पक्की यो क्वेसन सोध्छ। सो अब स्टार्ट गरौँ। पहिला म थोरै यो न्युमेरिकललाई चाहिँ दुई भागमा बाँडेको छु, एउटा चाहिँ पिएच रिलेटेड र अर्को चाहिँ केएसपी रिलेटेड। सो पहिला पिएच रिलेटेड न्युमेरिकलको लागि केही हिन्टको कुराहरू चाहिँ गरौँ। सो यहाँ म स्टार्ट गर्छु। फर्स्ट पिएचको फर्मुला के त? यसलाई भनिन्छ negative logarithm of H plus ion। अर्को छ पिओएचको फर्मुला के? Negative logarithm of OH minus ion। आप लोगों को इन्भिटेसन चाहिए तो लिखिए भाइ, लेख्नुहोस्, लेख्दै जानुपर्छ है त। हेरेर मात्र याद हुने भयो त होइन, साइन्टिस्टै भइहाल्थ्यौँ आजको आज रातारात, के त्यो हुँदै हुँदैन नि, होइन त? सो लेख्दै जाउँ है। 3 नम्बर अर्को एउटा भनिन्छ KW is equal to H plus र OH माइनस। यो भनेको अर्को नम्बरमा राख्छु, एच प्लसको कन्सन्ट्रेसन OH माइनसको कन्सन्ट्रेसनलाई भनिन्छ, दुइटैको मल्टिप्लिकेसनलाई 10को पावर -14। र 5 नम्बरमा लेख्छु एच प्लस यदि न्युट्रलको केस हो भने OH माइनस पनि इक्वल भइहाल्छ र यो कन्सन्ट्रेसन 10 to the power -7 भइहाल्छ। सो यो बेसिक फर्मुलाहरू हुन् जुन चाहिँ पिएचको लागि काम गर्छ, एउटा यो चिज। र त्यो पछि एउटा विक इलेक्ट्रोलाइट भयो भने, विक एसिडहरू भयो भने कसरी सल्भ गरिन्छ त, त्यसको पनि एउटा फर्मेट बनाउँछु। त्यो पछि हामी ओल्ड is गोल्डकै क्वेसन्समा जाउँला, त्यही क्वेसन्सहरू सल्भ गरौँला। एकचोटि सर्लक्कै नोट गरिहाल्नुहोस् ल, फटाफट हात चलाउनु होला। ओके, सो अब विक इलेक्ट्रोलाइट, विक एसिडको लागि के त? सो एउटा इक्जाम्पल लिएँ मैले, CH3COH ionise भयो भने के बनाउँछ? CH3COO minus र H plus बनाउँछ। ल, यो कस्तो हो भन्दाखेरि नि, यो विक एसिड जब टुक्रिन्छ, एकदमै कम मात्रामा टुक्रिन्छ, एकदमै कम, ठिक। सो कति पर्सेन्ट, कति के अरे, how much percent breakdown भयो, यो वर्ड एउटा युज गर्छ, डिग्री अफ डिसोसिएसनले रिप्रेजेन्ट गरिन्छ। डिग्री अफ डिसोसिएसनलाई अल्फाले लेखिन्छ। यदि हामी केमिकल काइनेटिक्स च्याप्टरको फर्मेटमा यसलाई रिप्रेजेन्ट गर्ने हो भने टी टाइम 0 हुँदा यो भ्यालु यो कति हुन्छ? मानौँ यसको कन्सन्ट्रेसन सी मोल पर लिटर छ, सी मोल पर लिटर छ। सुरुमा न यो बनेको हुन्छ न त यो बनेको हुन्छ, बिचमा एउटा यो सानो युनिट मैले झुन्ड्याएँ के, ठिक। यदि सर्टेन टाइम पछि कति बन्यो? सी अल्फा कन्सन्ट्रेसन गुणा कति पर्सेन्ट टुक्रेको छ त, दुइटैको मल्टिप्लिकेसनले दिन्छ यो आयोन कति बनेको छ, यो आयोन कति बनेको छ। Basically C alpha is concentration of this ion and C alpha is concentration of this ion, ठिक। भनेपछि यो कति बाँकी? सो सी हो माइनस सी अल्फा बाँकी रहन्छ। अब यसैमा नाउ हामी चाहिँ के इक्विलिब्रियम क्यालकुलेट गर्न सक्छौँ? प्रोडक्टको multiplication by reactant. So C alpha C alpha by C minus C alpha, यसलाई सल्भ गरौँ त यो दिन्छ C square alpha square by C common लिँदा 1 माइनस अल्फा। सी र सी काटिन्छ, अल्फा एकदमै सानो भएकोले यो नेग्लेक्ट गर्दाखेरि भ्यालु 1, मतलब यो तलको सबै आउट, सी अल्फा स्क्वायर बाँकी, सी अल्फा स्क्वायर बाँकी, सीलाई तल पठाउँ।
के भइहाल्छ? Alpha square is equal to K equilibrium by C देखिन्छ र alpha is equal to square अर्कोतिर लग्दा रुट भइहाल्छ, K equilibrium by C is the unit। अब यो इक्विलिब्रियमलाई रिप्लेस गरिन्छ, यदि एसिड हो भने केए बाई सी र यदि यो बेस हो भने केबी बाई सी भनेर लेखेर हामी न्युमेरिकल सल्भ गर्छौँ। सो अब यो फर्मुला डाइरेक्ट अप्लाई गर्न पाइयो। एकचोटि मात्र यसो देखाइदिन खोजेको, यो आयो कसरी त अलिअलि जानिराख्नुपर्ने चाहिँ क्वेसन पार्ट हो। सो टिप्नुहोस्, यो फटाफट लेख्नु होला। ल, यो भइसकेको छ भने अब न्युमेरिकल पार्टतिर लागौँ। एउटा अझै हिन्टको कुरा, यो रिलेटेड न्युमेरिकल जब आउँछ तब कुरा गर्छु। सो दुई भागमा बाँडियो न्युमेरिकल। एउटा चाहिँ स्ट्रङ एसिड हो भने डाइरेक्ट H plus OH माइनसको pH negative logarithm H plus negative logarithm of OH minus गरेर सल्भ गर्न मिल्यो। यदि विक इलेक्ट्रोलाइटको कुरा गर्छ, अल्फाको कुरा गर्छ, केए र केबीको कुरा गर्छ, तब यो फर्मुला अप्लाई गरेर न्युमेरिकल सल्भ गर्छौँ। ठिक छ? सो यतिको आइडिया छ होला भाइहरूलाई पनि, नानीहरूलाई पनि है। ल, अब क्वेसनमा जाउँ। सो ओल्ड is गोल्डकै क्वेसन्सहरूलाई लिउँ होइन, इजी भइहाल्छ। इयर वाइज नै सल्भ गरौँ। जस्तो कि यहाँ छ 2082मै सोधेको क्वेसन, एकदमै हिटलिस्ट क्वेसन। थ्योरी पार्टहरूलाई अहिले मैले रोकेँ, थ्योरी पार्ट पनि पछि रिभिजनमा जाउँला। Numerical, calculate the degree of ionization of HCN। के को सोध्दैछ क्वेसनमा? के भन्दैछ? डिग्री अफ आयोनाइजेसन। यहाँ म वर्डै लेख्छु, degree of ionization of HCN। यो भनेको के हो? Alpha is equal to what भन्यो के यो हो, यो यसको मिनिङ। ठिक। अब दिएको छ यहाँ भ्यालु, कन्सन्ट्रेसन सीको भ्यालु छ 0.01 M र केए को भ्यालु छ 4.8 गुणा 10 to the power minus 10। यति गिभन छ, क्यालकुलेट गर्न भन्दैछ अल्फा के हो। ठिक छ। सो यहाँ हेर्नुहोस्, यो विक एसिड कि स्ट्रङ एसिड? जब डिग्रीको कुरा गर्छ डेफिनेटली विक हो। किन? 100% टुक्रिने भए कति पर्सेन्ट टुक्रियो कुराको वर्ड युज गर्न मिल्छ त? मिल्दै मिल्दैन। सो यो के को क्वेसन हो त? विक के अरे एसिडको लागि भयो। अर्को, जब केए या केबी वर्ड युज गर्छ तब पनि के बुझ्नुहोस्, यो विककै लागि हो। ठिक। सो दुईटा तरिका भयो हामीसँग, एउटा अल्फाको कुरा गर्छ विक एसिड बुझ्छौँ, के या केबीको कुरा गर्छ विक कम्पाउन्डको कुरा बुझ्छौँ। ठिक छ। ल, अब now we know that, हामी त सर्वज्ञानी हो, हामीलाई सब थाहा छ। हामीलाई के थाहा छ? जे क्वेसनले सोध्छ त्यो थाहा छ के होइन, हाँस्दैछौँ कि सबै। सो के भन्छ यसलाई? अल्फाको फर्मुला के हो? केए बाई सीको रुट हो नि। सो केए क्यालकुलेटर पनि चलाउँदै गर्नुहोस्, एकजनाको हातमा होस्। 4.8 गुणा 10 to the power minus 10 छ बाई सी is 0.01 को रुट। ल, हिसाब गरेर भन्नुहोस् त अल्फा is equal to कति देखियो? 10 to the power minus 2 हो यो, माइनस टेनबाट गयो माइनस एट बाँकी, 4.8 र माइनस एट माइनस फोर, 4.8को रुट कति? चला छैन?
0.19 into 10 to the power minus 4.
Zero point
2.19.
2.19 गुणा 10 to the power minus 4। ल, हामीसँग डिग्री अफ डिसोसिएसन आइसकेको छ, यो भ्यालु हो अल्फाको भ्यालु। ठिक छ। ल, अझै क्वेसन त यति मात्र भनेको छ, तर अझै एक स्टेप एक्स्ट्रा काम गर्छौँ है त। सिक्ने चिज एउटै क्वेसनमा चाहिँ सिकिहाल्नुपर्छ। नोट गरियो। ल, अब यहाँ हेर्नुहोस् त, नेक्स्ट पार्ट भनेर लेख्छु के म, एचसिएन को कुरा छ, एचसिएन टुक्रियो, केमा गयो? एच प्लसमा र सिएन माइनसमा, यो वाला पार्ट हो नि त, हो कि होइन? ठिक। ल, यो कति? सी, यो जेरो र जेरो कतिखेर? टाइम जेरो हुँदा, टी ड्यास टी हुँदा यो सी माइनस सी अल्फा, यो चाहिँ सी अल्फा, यो पनि सी अल्फा। यो लेख्ने रिजन छ, यो लेख्ने रिजन के छ? एच प्लस कति छ?
सी अल्फा हो। पिएच को लागि के चाहिन्छ हेर्नुस् त। Now pH is equal to negative logarithm of H plus. Formula त याद छ त हामीलाई, फर्मुला त यो स्कुलदेखि पढ्दै रट्दै आएको चिज हो नि त होइन, 9 र 10 मा पनि छ कि थोरै थोरै, तर यो फर्मुला अप्लाई गर्ने तरिकाको कुरा मात्र हो। यहाँ चाहिँ हेर्नुहोस्, एच प्लस चाहियो, एच प्लसको भ्यालु कति हो? C alpha. कति हो? C alpha. So यहाँ सबभन्दा पहिला यो चार्ट अब बनाउनु पर्दैन, या बनाए पनि अझै राम्रो प्र्याक्टिस भइहाल्छ। एच प्लस यसरी लेख्छौँ र त्यो पछि लेख्छौँ सी अल्फा, र सी को भ्यालु 0.01, अल्फाको भ्यालु कति आएको हो?
2.19।
2.19 गुणा 10 to the power minus 4 भनेपछि यो 10 to the power minus 2 र माइनस 4 माइनस 6 भयो। 2.19 गुणा 10 to the power minus 6। H प्लसको concentration आयो कि नै? आयो। अब यही भ्यालु यहाँ राखेर पिएच आउँछ कि नै? हो। सो यो क्वेसनमा नदिए पनि पिएचको क्वेसन पक्का पक्की हुन्छ, किनकि आउँदो क्वेसनमा छ। सो भ्यालु के राख्छौँ? नेगेटिभ लग एच प्लस कति हो? 2.19 गुणा 10 to the power minus 6। ल अब यो भ्यालु कति हिसाब गरिहालौँ एकचोटि। यो त म अहिले चाहिँ छोडिदिन्थेँ, अब यहाँ तिमीहरू बसिया छ त्यही भएर क्यालकुलेट गरिहालौँ भनेको।
5.65.
5.65 is the pH. Solution acidic कि अल्कलाइन कि न्युट्रल?
Acidic.
Solution acidic छ, यो पनि जान्यौँ नि त हामीले। अब त्यतिसम्म फेरि सल्युसन एसिडिक भनेर भन्नु पर्दैन, क्वेसनमा के भनेको छ? एसिड हो भनेको छ के, ठिक छ। यो पनि एउटा हिन्ट हो। ल फटाक से लेख्नुहोस्, अर्को एउटा क्वेसनको कुरा गरौँला क्या। सो हेरौँ त, यहाँ चाहिँ यो फ्यान अन गरिदियो, अफ गरिदिइहाल्नुहोस् होइन, नत्र यो नोइजी भइहाल्छ। BaOH barium हाइड्रोक्साइडको पिएच दिएको छ कति? 12, ठिक छ। अब योबाट चाहिँ होइन के के काम गर्न सकिन्छ त हेर्दै जाउँ त होइन। त्यो पछि क्वेसन के सोधेको थियो त्यो पार्टमा पनि काम गरौँला। यो हो बेरियम हाइड्रोक्साइड भनेपछि यसरी लेख्न पाइयो यसलाई, के अरे BaOH, पहिला चाहिँ पिएच के अरे OH को कन्सन्ट्रेसन निकालिदिउँ एच प्लसको। Here pH कतिको भ्यालु कति? Negative logarithm of H plus हुन्छ कि नै? हुन्छ नि, पिएच हो नि त यो। So 12 is equal to minus log H plus, ठिक छ। ल माइनसलाई यता, लगलाई फेरि यता, एच प्लस के भइहाल्छ? लग यो साइडमा आउँदा एन्टी लग माइनस 12, यो बुझिया छ। पहिला के आउँछ? माइनस, त माइनस 12 भयो र त्यो पछि लग यतापट्टि आउँदा anti log. So shift log थिच्नुहोस्, यही हो, 10 को पावर राख्नुहोस्, एउटै कुरा हो, ठिक छ। सिफ्ट लग थिच्नुहोस् या 10 को पावर राख्नुहोस्, ब्राकेटमा माइनस 12 हाल्नुहोस्। एच प्लस कति आयो त भन्दाखेरि 10 को पावर माइनस 12 एम आयो, हो कि होइन? ठिक छ। ल यति त क्यालकुलेसन होइन थाहै छ नि त, त्यही भएर डाइरेक्ट लेखेँ मैले। एच प्लस आइसकेको छ। अब कमालको कुरा के छ थाहा छ? कमाल भने है मैले, ठिक गजबको कुरा के छ भन्दा नि BaOH whole टूमा एच त छँदै छैन क्या, ठिक। र आयो के? एच। मतलब अब क्वेसन BA barium hydroxide related छ, यहाँ एच प्लस आएको छ भने हामीले त OH को कन्सन्ट्रेसन निकाल्नु पर्ला कि नै? पर्छ नि त, हो कि नै? Getting it? Getting it? भनेपछि यति लेखिसकेपछि म इरेज गरेँ है त, एकचोटि इरेज गर्छु। अब यो पार्ट एच प्लस आइसकेको छ। Now H plus र OH माइनस, हामीलाई त OH चाहियो नि त। सो OH र एच वाला रिलेसन के हो? सो एच प्लस को कन्सन्ट्रेसन गुणा OH को कन्सन्ट्रेसन is equal to 10 को पावर माइनस 14। यही कन्सन्ट्रेसन त पिएच हो नि त, 1 देखि 14 सम्म होइन र? हो। अब एच को भ्यालु थाहा छ, अर्कोतिर लगेर डिभाइड गरिदिउँ। OH माइनसको भ्यालु कति? 10 को पावर माइनस 14 बाई 10 को पावर माइनस 12 काट्दाखेरि OH को भ्यालु आयो 10 को पावर माइनस 2। कति आयो? 10 को power minus 2 M, molarity M or mole per liter, molarity M or mole per liter. So OH को कन्सन्ट्रेसन पनि क्यालकुलेट गर्न सकिन्छ यसरी। सो एच दिएको छ, OH क्यालकुलेट गर्न सकिन्छ। डन। कसरी? पहिला चाहिँ जुन पिएच छ त्यो पिएचबाट एच प्लसको कन्सन्ट्रेसन निकाल्यौँ, अनि त्यो पछि OH क्यालकुलेट गऱ्यौँ। डन। अब लेखियो। ल अब यसको अर्को पार्ट BaOH whole टूलाई आयोनाइज गर्यो भने के बन्छ? Ba plus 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 2 OH minus बन्छ।
ठिक, लेख्ने तरिका के त भन्दा हेर्नुस्, बी को भ्यालेन्सी 2, सो BA plus plus, OH को भ्यालेन्सी 1 त OH माइनस, डन। त्यो पछि BA कतिवटा? एउटा, त्यो एउटा। OH कतिवटा? दुईटा, सो दुईटा, डन। अर्को तरिका, कतिवटा प्लस? दुईटा, कतिवटा माइनस? दुईटा, अब दुईटा, कतिवटा माइनस? दुईटा, डन। सो यसरी यो तरिकाले पनि हैन यसलाई सल्भ गर्न मिल्छ। अब कन्सन्ट्रेसन कति छ OH को? OH को कन्सन्ट्रेसन कति छ? 10 to the power minus 2। यो OH को मात्र हो नि त, सो कतिवटा? दुईटा। सो एउटाको यति हो भने दुईटाको 2। BA को कति? 10 को पावर माइनस 2, यसको कति? 10 को पावर माइनस 2। यो तरिकाले लेख्न पाइयो। पाइयो कि नै? पाइयो, किनकि दुईटा थियो त दुई। अब यो जति छ त्यति नै यो एउटाको यो, ठिक हो। र क्वेसनमा यदि क्यालकुलेट केएसपी भनेको छ भने केएसपी को फर्मुला के हो हेर्नु त, यो आयोन र अर्को OH माइनस, नम्बर कति? 2, सो पावरमा 2 जान्छ। यो भ्यालु कति? 10 को पावर माइनस 2। यो भ्यालु कति? के अरे 2 गुणा 10 को पावर माइनस 2 को स्क्वायर। र यो जुन आउँछ भ्यालु त्यही नै के भइहाल्छ यसको केएसपी। या सजिलो छ, 2 2 जा 4 गुणा 10 को पावर माइनस 4 माइनस 2, 10 को पावर माइनस 6, त्यति गाह्रो पनि छैन, ठिक। ल भनेपछि यसरी केएसपी पनि क्यालकुलेट गर्न सक्छौँ। सो अब अझै पिएचकै अर्को क्वेसन हेरौँ। सो हेरौँ त, यो पिएच रिलेटेड नै न्युमेरिकल छ अर्को पनि, यो न्युमेरिकल पनि सोधेको छ होइन, र अर्को यो चोटि सोध्ने चान्स पनि छ कि यसको। एउटा सोलुसन छ, एउटा भनौँ न एउटा बिकर हो क्या, ठिक। एउटा बिकरमा pH 3 वाला केमिकल हालिदिएको छ जुन चाहिँ कति लिटर छ? X litre. अर्को पनि सोलुसन 2 भन्दैछ क्वेसनले इक्वल भोल्युम एक्स लिटरको एक्स लिटर नै हालिदिनु छ, तर अब पिएच कति छ यो सोलुसनको? 5 छ, ठिक। दुइटैलाई मिक्स गर्नु छ, मिक्स गरेपछिको जुन सोलुसन बन्छ मिक्सचर, यसको पिएच कति छ भन्दैछ। भनेपछि यो मिक्स गरेपछि पिएच निकाल्नु छ। यो पिएच को फर्मुला के? So pH is equal to negative logarithm of H plus हो। भनेपछि हामीलाई के चाहियो? मिक्सचरको एच प्लस। के चाहियो? मिक्सचरको एच प्लस। र एच प्लस क्यालकुलेट गर्न पर्ने होइन, त्यही भएर मिक्सचरको भोल्युम कति भइहाल्छ? यो 1 लिटर यो 2 लिटर गर्दाखेरि मिक्स गर्दा कति लिटर? 3 लिटर। भने जस्तै x litre x litre mix गर्दा कति लिटर? 2x litre हुन्छ। भोल्युम हामीलाई थाहा छ। सो यो एच प्लस निकाल्नु पर्यो अनि बल्ल पिएच सल्भ हुन्छ। एच प्लसको लागि यो दुईटा मिक्सचरबाट पहिला यसको एच निकालौँ, पहिला यसको एच प्लस निकालौँ, त्यो पछि यो मिक्सचरको एच प्लस निकालौँला। यसको एच प्लसको फर्मुला के हो? So H plus is equal to anti log pH minus pH। यहाँ पनि एच प्लस कति भइहाल्छ भन्दाखेरि is equal to anti log minus pH। Done. Value राखौँ, एन्टी लग माइनस भनेको 3, और यसको लागि पनि सल्भ गरौँ। एच प्लस यसको कति? यसलाई 1 गरेँ मैले, यसलाई एच प्लसलाई 1 गरेँ, यसलाई 2 गरेँ, यो कति भन्दाखेरि एन्टी लग 5 छ। यो भ्यालु सल्भ गर्दा कति आइहाल्छ? एच प्लस 1 बराबर 10 को पावर माइनस 3 र यो आउँछ एच प्लस 2 बराबर कति त भन्दाखेरि 10 को पावर माइनस 5 आउँछ। यहाँ माइनस छुटेको छ, मैले राखेँ है त, 5 आउँछ। सो दुइटै यसको एच प्लस आयो, यसको एच प्लस आयो। अब यो मिक्सचरको एच प्लस निकाल्नु छ। यो के हो? मिक्सचरको एच प्लस कति? सो यसको तरिका के हो? Here H1 H plus 1 V1 plus H plus 2 V2 is equal to H plus mix V mix यसको फर्मुला हुने भयो। र यो दुईटा मिलेर N1 V1 plus N2 V2 is equal to N3 V3 भन्ने जस्तै यो फर्मुला हो। M1 V1 plus M2 V2 is equal to M3 V3, त्यस्तै H plus 1 V1 plus H plus 2 V2 is equal to H plus mix V mix भयो। सेम फर्मेटको पार्ट हो। हामीलाई यो निकाल्नु छ भने भी मिक्सले डिभाइड गरिदिउँ। सो देयरफोर म अब यसलाई डाइरेक्ट टुङ्ग्याउँछु, लामो बनाउँदिनँ। Mix is equal to यो दुईटालाई मल्टिप्लाई गर्नु छ। This Guna x भनेपछि एक्स गुना 10को पावर -3 प्लस यसलाई यसरी राखेँ मैले, अर्कोतिर एक्स गुना 10को पावर -5 यसरी राखेँ र तल आयो 2x, किनकि भिमिक्सको भोल्युम कति छ? 2x। यो दुईटामा हेर्नुहोस्, एक्स र एक्स कमन छ भने कमन लिइदिउँ। सो यहाँ चाहिँ म गएँ एच प्लसको मिक्सचर बराबर एक्स र एक्स कमन लिए, एक्स कमन के बाँकी 10को पावर -3 प्लस 10को पावर -5 डिभाइडेड बाई 2x। यो र यो काटियो, एच प्लस मिक्स कति भ्यालु आइहाल्छ भन्दाखेरि यो दुईटालाई एड गरेर यो टूले डिभाइड गर्नु छ, कति आयो? चलाउनु भएको छ क्यालकुलेटर? यहाँ हेर्नुहोस्, ठिक छ, कति आयो भ्यालु? 0.000505 mole per litre. H plus मिक्सको volume के अरे एच प्लसको कन्सन्ट्रेसन आइसक्यो मिक्सरको। अब यो मिक्सरको कन्सन्ट्रेसन आइसकेको छ भने पिएच यो यसरी भ्यालु राखेर सल्भ हुन्छ कि नै? हुन्छ। सो म एक स्टेप अझै एड गर्छु, एकचोटि हेरिहाल्नुहोस् है राम्रोसँग। म इरेज गर्छु यो माथिको पार्ट र लास्टमा यो वाला पार्ट यति यति यो सल्भ गरौँ। अब के निकाल्नु छ? pH of mixture is equal to negative logarithm of H plus mixture, negative logarithm of 0.000505 र यो भ्यालु आउँछ कति त भन्दाखेरि क्यालकुलेटर चलाउनुहोस्, 3.2967, 3.2967 भ्यालु कसको? मिक्सचरको। कसको? मिक्सचरको। हेर्नुहोस् त हामीले के गर्यौँ यसमा, हामीले के गर्यौँ, एउटा सल्युसनको पिएच छ, एच प्लस निकाल्यौँ, अर्को सल्युसनको पिएच एच प्लस निकाल्यौँ, ठिक। त्यो पछि के गर्यौँ, भोल्युम एक्स र एक्स मान्यौँ, मिक्सचरवालाको कति? 2x। त्यो पछि N1 V1 plus N2 V2 is equal to N3 V3 या एन मिक्स भी मिक्स जस्तै फर्मेटबाट के अरे pH of mixture H plus of mixture calculate गऱ्यौँ र त्यो पछि यस के अरे पिएच अफ मिक्सचर सल्भ गऱ्यौँ। सो यसरी यो टाइपको क्वेसन सल्भ हुन्छ। ल ल ल ल पछि हाँसौँला, एकैछिन यो क्वेसनमा जाउँ त। फेरि पनि 21 सेट आरमा हेर्नुहोस् त, पिएच रिलेटेड क्वेसन चाहिँ लास्ट इयरको 2-3 वर्षदेखि लगातार एकदमै धेरै सोधिरहेछ, त्यही भएर इम्पोर्टेन्ट पार्ट चाहिँ हो है। यसलाई चाहिँ एकदम सिरियसली लिनु होला र आफू पनि क्यालकुलेटर चलाएर सल्भ गर्नु होला। एउटा क्वेसन छ, गिभन छ पिएच 4.7 छ, ओएच माइनसको कन्सन्ट्रेसन पत्ता लगाउनुहोस् भन्यो क्वेसनले। के दिएको छ? पिएच दिएको छ, के निकाल्नु छ? ओएचको कन्सन्ट्रेसन। भनेपछि यदि हियर हामीसँग पिएच कति, I number भनौँ न, पिएच कति? 4.7। त्यसो भए पिओएच कति त भन्दाखेरि 14 माइनस 4.7, यो भ्यालु कति आइहाल्छ? 10, 9.3, डन। अब पिओएचको भ्यालु छ भने नाउ हामी ओएच माइनसको कन्सन्ट्रेसन निकाल्न सक्छौँ। कसरी? Anti log minus pOH गर्दाखेरि ओएचको कन्सन्ट्रेसन आइहाल्छ। डाइरेक्ट गरेँ मैले, फर्मुला अब लगभग याद भइसकेको अवस्था हो, त्यही भएर एन्टी लग पिओएच भनेको -9.3 हो। ल एकजना हिसाब गरेर भन्नुहोस् त मलाई ओएच माइनस कति आयो? यहाँ पनि म राख्छु ओएच माइनस। सो यो भ्यालु कति आएको छ टक्रक्कै?
5.01 into 10 to the power minus 10.
5.01 into 10 to the power minus 10।
Minus 10.
Unit के रहन्छ यसको? Molarity or mole per litre, एउटै चिज हो। मोलारिटी लेखे पनि ठिकै छ, मोल पर लिटर लेखे पनि ठिकै छ। ओएचको कन्सन्ट्रेसन आइसकेको छ हामीसँग। सो सजिलो कुरा हो, पिएच दिएको छ भने ओएच निकाल्नुहोस् र त्यो पछि ओएचको कन्सन्ट्रेसन निकालिदिनुहोस् फर्मुला अप्लाई गरेर, ठिक। तर यस्तै अर्को छ के को भन्दाखेरि एनओएचको वेट के को लागि? एनओएचको लागि छ भने यसमा काम गर्न सक्ने तरिका मोलारिटीबाट जानुहोस्। वेट निकाल्नलाई वेट कहाँ फर्मुलामा, कुन फर्मुलामा हुन्छ? कि त नर्मालिटीमा हुन्छ कि त मोलारिटीमा आउँछ। वेट त त्यही नै आउँछ नि हैन? हो, तर यो च्याप्टर पीएच को कुरा केमा रहन्छ? मोल पर लिटर या मोलारिटीमा। कन्सन्ट्रेसन केमा? मोल पर लिटर या मोलारिटीमा। त्यही भएर नर्मालिटीको कुरा रहेन, मोलारिटीको फर्मुला। मोलारिटी के हो? Weight by molecular weight into volume केमा? लिटरमा। केमा? लिटरमा। वेट निकाल्नु छ, therefore W is equal to molarity कति यहाँ आइसकेको छ 5.01 गुणा 10 को power minus 10 into molecular weight NOH को 40 इन्टु भोल्युम लिटरमा कति छ? 1 litre 1। W is equal to दुईटैलाई multiply गरौँ, कति भइहाल्छ? 2.04 गुणा 10 to the power minus 8, ठिक छ, ग्राम। डन। सो यसरी ग्राम वेट हो ग्राममा, ठिक। सो यसरी वेट पनि क्यालकुलेट गर्न सकिन्छ। हेर्नुहोस् क्वेसनले के गरेको छ? झुक्याएको छ। के गरेको छ? झुक्याएको छ। नझुकिने, हामी झुकिने टाइपको होइन, हामी त खतरनाक मान्छे हो नि, कहाँ झुकिन्छौँ र यस्तो सानतिनो कुराहरूमा, होइन? सो we know this. यो मोलारिटीको फर्मुला अप्लाई गर्छौँ, वेट क्यालकुलेट गरिहाल्छौँ। भोल्युम दिएकै थियो, मोलिकुलर वेट अलरेडी नोन छ, किन? जब फर्मुला हुन्छ मोलिकुलर मास हुन्छ, एच प्लस ओएच माइनसको नम्बर हुन्छ, भ्यालेन्सी हुन्छ, अर्को इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न मिल्छ। यति डेटा क्वेसनले नदिए पनि हामी क्यालकुलेट गर्न सक्छौँ। So likewise pH related question solve गर्न सकिन्छ। अब रह्यो एउटा के को भन्दा केएसपी रिलेटेड क्वेसन, त्यो अर्को भिडियोमा हेरौँला। Thank you.